Hello guys, welcome back to another video. अनि आज हामी नारायणी हाइटमा आएछौँ। अनि यहाँ हेर्नु नारायणी हाइटको पेन्टहरू। अनि अहिले फेरि यहाँ यस्तो हावा चलेको नि भन्न सकिन्न। अनि हेर्नु कति हरियाली छ है यहाँ नारायणी हाइटमा, यस्तो मजा आयो नि डुल्नमा पनि। यस्तो फुलै फुल भएको ठाउँ छ, रुखै रुख छ, मस्त। अनि यहाँ नारायणी हाइट लेखेको छ, कस्तो राम्रो नारायणी हाइट। अनि यहाँ चाहिँ स्टेज छ प्रोग्राम गराउनलाई। यहाँ धेरै धेरै प्रोग्रामहरू भइरहेको छन्। अनि हेर्नु नारायणी नदीहरू हेर्नु त, मलाई त यहाँबाट अझै विश्वास गर्नुहुन्न, क्यामेराबाट देखिँदा केही जस्तो लागेन, रियल लाइफ आफ्नो आँखाले देख्दा डर लाग्यो कि। भ्यू पनि खतरनाक छ। डर किन लाग्यो भन्दाखेरि चाहिँ फेरि यहाँ हावा लास्टै चलेको कि, डर किन लाग्यो, तल हेरेर डर लाग्यो कि, पानी हेरेर डर लाग्यो, यत्रो धेरै छ, डर त लाग्छ भयो। अनि यत्रो पानी देखेर, नदी देखेर हेर्नु त कस्तो यस्तो डर लाग्यो नि मलाई यहाँ। अनि ऊ त्यहाँ हेर्नु त को दुईजना हो बोट लिएर, मलाई यहीँ पानी हेरेर डर लाग्यो, तिनीहरू त्यहाँ बोट चलाउन गइरहेछन्। हिम्मत पनि कति धेरै आउँछ क्या, कति राम्रो के, मैले केही उ नै गर्न सकेको छैन कि भन्नै सकेको छैन, यस्तो राम्रो छ पहाडहरू हेर्नु त क्या राम्रो भ्यू। जब जब मैले यहाँबाट तल हेरेको नि यो एउटा भिड जस्तो छ कि। अनि हेर्नु त यहाँ माछा मारेको मान्छे, अब यो पनि रियल हो कि फेक हो थाहा भएन, मूर्ति हो जस्तो लाग्यो के अरे। यहाँबाट साँच्ची भनेको मैले यहाँबाट हजुरहरू भएको भए यहाँबाट तल हेरेर पुरै भिड छ के तल, डर लाग्छ कि लास्टै। यहीँबाट हेर्ने हो नारायणी। हावा फेरि धेरै राम्रो चलेको यहाँ। अनि यहाँ झुलाहरू पनि छन्, झुलाहरू खेल्छु भनिरहेको थिएँ, फोहोरो त फेरि खतरनाक फोहोरो थिए नि त फेरि। ल अब जाऊँ यहाँबाट, यत्तिकै त डर लाग्यो। अनि अब हामी महोत्सवमा आएछौँ, के अरे आदिवासी महोत्सव चलिरहेको थियो मालपोततिर, चिल्ड्रेन पार्ककै साइडमा हो, हजुरहरू पनि जान सक्नुहुन्छ। अनि यहाँ महोत्सवको बजार हेर्नु त, इन्डियामा पनि मेला लाग्छ, इन्डियामा सबले मेला भन्छ, नेपालमा पनि लाग्दो रहेछ महोत्सव। मलाई त थाहा थियो, अब कोही कोहीलाई नथाहा हुनसक्छ नि त, त्यही भएर भनेको। हेर्नु धेरै चिजहरू छन्। मेन चिज त आउनै छ। यहाँ पनि हावा चलिरहेको थियो के। अन्त खेलाउनाहरू, बच्चाहरूको दुनियाँ नै खेलाउनामा छ। मैले पनि किनेँ हुँ, किनेँ हुँ भन्दा पनि किन्ने प्लान गरेको के अरे, अब खै किन्छु कि किन्दिनँ थाहा भएन। ओए मलाई त देख्दै राम्रो लाग्यो यार, यस्तो राम्रो।
गाइज होइन, यो गनको लागि हामी कहाँ कहाँ डुल्यौँ, लास्टमा यही किन्यौँ होइन। अनि दुईवटा किन्यौँ 600मा होइन, एउटालाई 350 थियो, 100 रुपियाँ बोनी गर्नुभयो ममले, बोनी भन्दा नि बार्गेनिङ गर्नुभयो 100 रुपियाँको। अनि यस्तो सस्तोमा पायौँ हामीले 600मा दुईवटा, एउटा मलाई एउटा रोहनलाई, चिन्नुभयो होला मेरो भाइलाई।
अनि अहिले हामी चाहिँ महोत्सवबाट निस्किसक्यौँ। 200 रुपियाँको टिकट लगाएर गएको, भित्र केही पनि नै, कलाकारहरू आउने स्टेज अनि कुर्सीहरू मात्रै थियो। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नबिर्सिनु होला, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, बाई बाई, बाई बाई।